भगवान मेरो त उमेर पुग्यो, बिहा गर्नु पऱ्यो, केटी खोजिदेऊ होइन। यस्तो के अब भगवान काम नगर्ने, भगवान्लाई दुःख मात्रै दिने के। अब भगवान्ले एउटै आँगनमा एउटालाई घाम एउटालाई पानी दिन सक्नुहुन्छ त?
बुवा नमस्कार।
नमस्कार बाबु।
भगवान छन् कि छैनन् होला? विज्ञानले चाहिँ छैन भन्छ। अब म चाहिँ केमा विश्वास गरौँ जस्तो भइरहेछ क्या, त्यही भएर हजुरलाई यसको बारेमा केही जानकारी दिनुहुन्थ्यो कि भनेर।
ए धन्यवाद बाबु यो सम्बन्धी सोधेकोमा होइन। अब यो आउँदा पुस्ताहरूलाई भगवान्को बारेमा प्रश्न पार्दै पनि लानुपर्ने स्थिति छ होइन। अबको जेनेरेसनहरूले त भगवान छैन नै भन्छन्, किनभने अभिभावकले पनि त्यो बाबुहरूलाई त्यो सम्बन्धी सिकाउने समय पनि छैन, भ्याउँदैनन् पनि होइन। अनि त्यो नसिकाउँदाखेरि अब दिनदिनै अब आउने पुस्ताहरूले त भगवान छैनन्, भए त हामीलाई हाम्रा बुढापाकाहरूले भनिहाल्थे नि भन्ने कुराहरू यस्तो हुँदै जान्छ होइन। अब यसमा चाहिँ अलिकति भगवान्को बारेमा चाहिँ आफूले जानेसम्मको कुरा केही चाहिँ आफ्नो पुस्ताहरूलाई बुझाउँदै जानुपर्छ। हामीलाई पनि हाम्रो पुस्ताहरूले बुझाउँदै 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 आउनुभयो होइन, र यहाँसम्म हामी आइपुगेका छौँ र भगवान छ भन्ने चाहिँ हामीलाई 100% विश्वास छ होइन। भगवान पक्कै हुनुहुन्छ होइन, 100% नै हुनुहुन्छ। अब त्यो भगवान्लाई भेटाउने कुरोमा चाहिँ अलिकति कन्फ्युज भएर अलिकति कस्तो कस्तो अन्धविश्वासतिर धकेलिएर त्यो नभेटेको आफ्नै ठाउँ छ होइन। भगवान चाहिँ हुनुहुन्छ नै हेर। अब म कसरी हुनुहुन्छ भन्ने कुरो मैले जाने बुझेसँगको अलिकति प्रश्न पारिदिन्छु बाबुहरूलाई। त्यो अब यो जसले सुन्नुहुन्छ उहाँहरूले लिने नलिने आफ्नै हातमा छ होइन। अनि के थियो त भन्दाखेरि होइन, सत्ययुगमा चाहिँ मानिस र भगवान सँगसँगै बस्दा रहेछन् क्या है, सँगै बस्दा रहेछन् मानिस र भगवान सत्ययुगमा सँगै बसेर मानिससँग बस्न भगवान्लाई पनि रहर थियो अरे होइन, रहर हुन्छ अरे, उहाँलाई पनि अलिकति रमाइलो पनि चाहिन्छ अरे भगवान्हरूलाई पनि। अनि सत्ययुगमा चाहिँ मानिस र भगवान सँगसँगै बसेर यो संसार चलाइरहनु भएको थियो अरे क्या है। अब यो सिजन आयो यसो गर, यो यसो गर, यो यसो गर, कोही यताउति यसो लाग्न आँटे पनि यो यसो गर्नुपर्छ बाबु, यस्तो गर्नुपर्छ भनेर भगवान र मान्छे सँगसँगै बसेर सत्ययुगमा यो संसार चल्दै आएको रहेछ। अनि शास्त्रहरू पनि त्यो कतिपय शास्त्रहरू पनि त्यति बेला भगवान्ले नै लेख्नु भएको रहेछ। जस्तो अहिले यत्र यत्र ठेली व्याख्या भयो, त्यो भगवान्ले लेखेको होइन। भगवान्ले दुई चारवटा शब्द लेखिदिनु भयो, त्यसको अर्थ लाउँदै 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 बनाउँदै अहिले यो वेद शास्त्रहरू बनेका हुन् होइन। अब भगवान्ले त्यतिखेर चाहिँ नि थोरै थोरै लेख्ने र मानिससँगै बसेर चाहिँ नि आफ्नो संसार चलाउनु भएको रहेछ क्या, सत्ययुगको कुरो है। अनि त्यो हुँदै चल्दै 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 गयो, अब मानिसको जनसङ्ख्या बढ्दै गयो होइन। अनि बढ्दै गयो बढ्दै गयो। अब त्यतिखेर के भयो त भन्दाखेरि मानिस अल्छी हुन थाल्यो अरे क्या। अब भगवान्सँगै छ, कर्म गर्दैन होइन। अनि अब भगवान् भएपछि हामीलाई किन काम गर्नु पर्यो भन्ने, ए भगवान् ल्याऊ मलाई यस्तो ल्याऊ भन्ने होइन। अब अर्कोलाई खाँचो, ए भगवान् मलाई यस्तो ल्याऊ, अब अर्को खाँचो, ए भगवान् मेरो त उमेर पुग्यो, बिहा गर्नु पर्यो, केटी खोजिदेऊ होइन। यस्तो के अब भगवान् काम नगर्ने, भगवान्लाई दुःख मात्रै दिने के, दिनै थाल्यो अरे होइन। अनि तैपनि भगवान्ले सधैँ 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 अब संसार चलाउँदै आउनु भएको थियो अरे। अब मान्छे धेरै अल्छी पनि भयो, अब मान्छे धेरै बाठो, फेरि यो 84 लाख प्राणीमा सबभन्दा बाठो मानिस नै हो होइन। अनि त्यसपछि अब चल्दै गएको थिएँ चल्दै गएको थिएँ चल्दै गएको थिएँ, मान्छेको जनसङ्ख्या बढ्दै गएपछि मान्छे धेरै बाठो हुँदै थालेपछि अब काम नगर्ने, डुल्ने खाने, ल मलाई यस्तो ल्याऊ भगवान् भन्ने माग्ने, अब नदिए भने तिमी भगवान् भयो के फाइदा भयो र, हामीले मागेको चिज नदिने भन्ने बटारे नि यस्तो हुँदै हुँदै गएछ क्या। हुँदै गएपछि अब भगवान्लाई पनि अलिक दिक्क कसो कसो दिक्क लाग्न थालिरहेछ। मान्छे जसलाई कर्म गर्नु भनेर पठाएको कर्म गर्दैन, बसी बसी खान, रमाइलो गर्न, सुखले हिँड्न, मसँग जे पनि माग्छ हे तेरी के गर्ने होला भनेर तैपनि भगवान्ले पुर्याउँदै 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 आउनु भएको थियो अरे। अनि त्यहाँबाट अब ल मेरो उमेर पुग्यो, बिहा गर्नु पऱ्यो भगवान्, ल केटी जुराइदेऊ भन्ने रे। अब उसलाई ठ्याक्क कर्म कर्तव्य अनुसार केटी जुराइदियो। अब सानो गल्ती भयो कि त्यो केटी भएन, मैले त्यसलाई निकाल्ने, ल अर्को खोजिदेऊ भन्ने रे। मान्छे त्यस्तो असन्तोकी हुँदै गयो अरे क्या। अनि हुँदै हुँदै गयो, बढ्दै गयो, जनसङ्ख्या बढ्दै गयो। अब त्यहाँबाट के भने दाजुभाइ अब छोराहरू दुईवटा भए, दुईवटा दाजुभाइ मन मिलेन, मन नमिलेपछि भिन्दो बसे। अब भिन्दो बसेपछि आफ्नो घरमा जे भएको बाँडफाँड गरे, बाँडे। जब दाजुभाइमा झगडा पर्छ र भिन्दो बस्ने त हो नि होइन। अनि जेठो चाहिँ दाजु अलि बुद्धिमान्ती थियो अरे, आफ्नो घरमा जे भएको चाहिँ नि भाग पायो, अब दुई चार पाथी धान पायो होला, अब दुई चार माना चामल पायो होला होइन। अब यो जोगाएर राख्नुपर्छ अब भनेर आँगनमा सुकाउन थाल्यो। घाम लाग्दिनुहोस् है प्रभु, म यति अन्न सुकाउँछु, मलाई मात्रै होइन सबै प्राणीलाई खुवाउनुपर्छ भन्ने उसको त्यो धारणाले उसले अन्न सुकायो। अनि भाइ चाहिँ ढोकाबाट पुलुको हेरेर ए तँ अन्न सुकाउने भनेर ऊ पनि बाहिर निस्केर ए भगवान् यहाँ पानी पार त छिट्टो, म बिरुवा रोप्नु लाग्यो छिट्टो पानी पार भन्न थाल्यो अरे कि। कस्तो न्यु खोज्ने क्या अब। अब भगवान्ले एउटै आँगनमा एउटालाई घाम एउटालाई पानी दिन सक्नुहुन्छ त? यो मनुष्यसँग म बस्दिनँ भनेर चाहिँ नि साह्रै दिक्क भएपछि उहाँ भाग्नु भएछ क्या, हिँड्नु भएछ है। हिँडेर कहाँ जानुभएछ भन्दा अब यस्तो एकान्त स्थल, खोलाको नदी, खोला किनार, यस्तो सार्वजनिक ठाउँ, त्यस्तोमा गएर बस्नुभएछ क्या। त्यहाँ पनि गएछन् नि मान्छे, किन भाग्या तिमी, ल मलाई यो ल्याऊ, ल मलाई यस्तो चाहियो भनेर त्यहाँ पनि माग्न गएछन् नि होइन। अनि अब यहाँ पनि देखो दिए, अब म यहाँ नि बस्दिनँ भनेर अब यस्तो पहाड कुना कन्दरा यताउति, अब जो त्यो मन्दिर बनिएको छ नि अहिले जहाँ जहाँ, अब त्यसको पछि कुरा आउँछ, त्यस्तो त्यस्तो ठाउँ भाग्नु भएछ अरे। त्यहाँ पनि गएर भेटायो अरे क्या है। ल ल ल मलाई यो ल्याऊ, मलाई यो ल्याऊ, ल मलाई पैसा ल्याऊ, मलाई यो ल्याऊ, यस्तो यस्तो भनेर यस्तो दुःख दिएर कि, यस्तो दुःख दिन थाल्यो कि त्यहाँबाट पनि भागेर भगवान् अझै माथि हिमाल पहाडतिर गएर बस्नुभएछ अरे होइन। त्यहाँ पनि दुःख दिन थाल्यो अरे क्या। त्यहाँ पनि दुःख दिन थालेपछि अब कहाँ जाने होला भनेर चाहिँ के अरे दिक्क मानेर बस्नु भएको थियो अरे होइन। अब भाग्नुपर्ने बाध्यता कस्तो भन्दा मेरो घरमा दुईवटा छोरा छन्, श्रीमती छन्, म छु, चारजनाको परिवार छ होइन। अब छोरालाई हुर्काइयो, बढाइयो, पढाइयो, ठुलो बनाइयो, उमेर पुग्यो, उमेर पुगेपछि त उसले कर्म गर्नु पऱ्यो नि होइन र। अब कर्म नगर्ने, अब बाउ एउटाको आम्दानी छ, बाउले महिनामा कति कमाउँछ, के गर्छ, त्यो पैसा घर खर्चीमा कति खर्च हुन्छ, हाम्रो लागि कति खर्च हुन्छ, के अरे यो पैसा बुवाले कति जोगाउनुहुन्छ भन्ने कुरो त्यो ध्यान छैन बच्चाहरूलाई क्या। अनि ए बा त्यहाँ मेरो साथीहरू उहाँ भ्रमण जान लाग्यो, मलाई 5000 ल्याऊ त, म नगए साथीहरूले खिसी लगाइहाल्छ, ल मलाई 5000 ल्याऊ भन्छ अरे एउटा होइन, सुन न। अनि अर्कोले के भन्छ, ए बा त्यो फलानाले कस्तो राम्रो लुगा र जुत्ता किनेछ, अब जम्मा यति पैसा परेछ र खोइ त्यति पैसा ल्याऊ त। अब त्यो नलाएदेखि साथीहरूले भोलि खिसी गरिहाल्छन्, मुखै देखाउनु लाज हुन्छ, मलाई यति पैसा चाहियो भनेर बाउलाई नै दुःख दिन्छ होइन। अब उता श्रीमती के भन्छन्, अब फलानाले तिमीलाई कस्तो राम्रो साडी किनेर ल्याइछे, सस्तै पनि छ अरे, अब एक जोड लुगा हाल्न पाए हुन्थ्यो, अलिकति पैसा दिने हो कि बाबा, मैले घर व्यवहार आएको पैसाले घर व्यवहार चलाउँदा मैले धान्न सकेको छैन, राम्रो लुगा लाउँदा पनि इज्जत आउने होइन, आफ्नो इमेज र इमानले गर्दा इज्जत आउने हो, मसँग अलिक पैसा छैन भनेर भन्यो। लाउन खान पनि पेटभरि नदिने कस्तो खालको बुढाई, मैले त कस्तो पाएछु, धिक्कार हो मेरो जिन्दगी भन्छन्। यस्तो भएपछि श्रीमतीले पनि बुझ्दैनन् त्यो श्रीमानको कुरो, छोराले पनि बुझ्दैनन् बाउको कुरो। अनि बाउले बाध्य भएर आफ्नो प्राणभन्दा प्यारो गरेको छोरा र श्रीमती त्यागेर हिँडेको छ नि, हिँड्छ नि। कोहीले गलत निर्णय लिन्छ भने कोही लुकेर बसेर आफ्नो जिन्दगी चलाएको हुन्छ। उसले प्राणभन्दा प्यारो गरेर परिवारै त्याग्नुपर्ने हुन्छ क्या त्यो बाध्यताले होइन। हो भगवान्लाई त्यस्तै परेर अनि भगवान् भाग्नुभयो। भागेपछि पहाडमा गएर जाँदा पनि त्यहाँ भेट्यो, त्यहाँ भएर त्यहीँ दुःख दिन थाले, माग्नै थाले क्या। तपाईँ किन भाग्नुभयो, के पर्यो, हामीले के गर्नु पर्यो, हामीबाट के गल्ती भयो प्रभु, तपाईँले हामीलाई त छोड्नु हुँदैन है भन्ने चाहिँ कसैले नि सोधेन। यस्तो ल्याउ त उस्तो ल्याउ त भनेर खालि मागेको कारणले गर्दा त्यसरी भाग्नुभयो। पहाडमा गएर बस्दाखेरि पनि भगवान्लाई सुख दिएनन्। अनि सुख नदिएपछि म कहाँ गएर बस्नु भनेर त्यसरी पुरपुरमा हात लाएर बस्नु भएको थियो अरे। त्यति बेला नारद आइपुग्नु भएछ अरे क्या, खोज्दै खोज्दै होइन। उहाँहरूले त त्यहाँ बसेको ठाउँमा भगवान् नभेटेपछि त कहाँ जानुभयो भनेर अन्तर्ध्यानले हेर्छन् नि, ओहो भगवान् त पहाडमा पो गएर बस्नुभएछ, जानै पऱ्यो उही भेट्न भनेर नारदजी जानुभएछ अरे। अनि गएर प्रभु के भयो भन्दाखेरि मलाई यो मनुष्यहरूसँग बसेर यो संसार सृष्टि चलाउँदा कति रमाइलो भएको थियो, सबै कुराहरू सिकाउँदै थिएँ, गर्दै थिएँ, रमाइलो पनि भएको थियो, तर यो मनुष्यले अब दिनदिनै मलाई दुःख दिएर बाबु हुनै नसक्ने कुरा माग्न थाल्यो होइन। एउटै आँगनमा दाजुले धान सुकाएर भनेर भाइ पानी माग्छ, म कसरी दिने, हेत्तेरिका यस्तो ठाउँमा बस्दिनँ भनेर म भाग्दा जहाँ जाँदा पनि मलाई भेटाए बाबु, म यहाँ आएको यहाँ पनि मलाई भेटेँ, अब म कहाँ जाउँ परेछ, म यही टेन्सन भएको छ भन्नुभयो अरे। अनि नारद मुनिले के भन्नुभयो भने, हेत्तेरिका प्रभु म एउटा आइडिया दिन्छु हजुरलाई। ल्याउनु बाबु के आइडिया भने, तपाईँ गएर हरेकको हृदयमा बसिदिनुहोस्, सबैको हृदयमा गएर तपाईँ बसिदिनुहोस्। भेट्ने मान्छेले मसँग भगवान् हुनुहुन्छ भन्छ, ऊ खुसीले गदगद भएर आफ्नो संसार चलाउँछ, नभेट्ने कुद्या कुदै गरेर खोजिरहन्छ। भनेपछि ओहो तिमीले ठिक राम्रो आइडिया देऊ भनेर भगवान् सबैको हृदयमा गएर विराजमान भइदिनु भयो होइन। अनि अब भगवान् त्यसरी हराएपछि कोही कोही अब भगवान्सँगै बसिरहेका मान्छेहरूलाई त न्यास्रो लाग्यो नि, असाध्यै न्यास्रो लाग्यो। अब कस्तो भन्दा मेरो परिवारमा केही नगरोस् तर मेरो एउटा छोरो या एउटा छोरी अथवा श्रीमती कोही हरायो भने हामी दिलो ज्यान दिएर खोज्न कुद्छौँ नि, भलै उसको आम्दानी केही नहोस् तर घरको परिवार हराउँदा त हामी त आत्तिएर संसार खोज्या हुन्छौँ नि, खोज्न हिँड्छौँ नि, होइन? हो त्यस्तै गरी त्यो भगवानको चाहिँ नि भक्तहरू चाहिँ भगवान्लाई खोज्न हिँडे, होइन? खोज्न हिँड्दा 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 नभेटेपछि उनीहरू ध्यानमा बसे, मेरो प्रभु तपाईँ कहाँ हुनुहुन्छ, तपाईँलाई के दुःख परेको छ, के भयो, कहाँ जानुभयो, हामी त तपाईँ बिना बाँच्न सक्दैनौँ, कति रमाइलो परिवार थियो, कति रमाइलो संसार थियो, हाम्रो जस्तो परिवार थियो हजुर पनि त्यही परिवारको सदस्य भएर बस्नु भएको थियो, अहिले तपाईँ यसरी बेपत्ता हुनुभयो, ल हामी त बाँच्दैनौँ, के हामीलाई हजुरले जानकारी अथवा दर्शन दिनुहोस् कि हामी त आत्महत्या गरेर मर्छौँ भनेर अरू खोज्नतिर कुदे। उनीहरू चाहिँ त्यो ध्यानमा बसे क्या, होइन? ध्यानमा बसेर भगवान्लाई खोज्दाखेरि अनि भगवान्ले आएर म तिमीहरूको हृदयमा छु, तिमीहरूले कसैलाई पनि नभन्नु, भन्यौ भने तिमीहरूले दुःख पाउँछौ, होइन? तिमीलाई म हरेक कुरामा सहयोग गरिराखेकै छु, म तिम्रो हृदयमा छु। अब यो हृदयमा नदेखेर खोज्ने चाहिँ खोज्न भौतारिरहोस्, तिमीहरूले चिन्ता नमान, म तिमीहरूसँगै छु भनेर चाहिँ नि भनेपछि अनि उनीहरू खुसीले गदगद भए। त्यो जुन तपस्या गर्नेहरू नि, ध्यानमा बसेर भगवान खोज्नेहरू, तपस्या गर्नेहरू, उनीहरू मेरो हृदयमा भगवान हुनुहुन्छ, यहीँ हुनुहुन्छ मैसँग भने उनीहरू खुसीले गदगद भए आफ्नो संसार चलाउँदै लगे, होइन? अनि उनीहरूलाई भगवान्ले जे जे बाणीहरू दिनुभएको थियो, जे जे कुराहरू दिनुभएको थियो, संस्कारहरू दिनुभएको थियो, त्यो उनीहरूले आफ्नो पुर्खाहरूलाई भन्दै गए, भन्दै गए, भन्दै गए। त्यो अहिले पनि त्यो चलि नै रहेछ क्या, होइन? यसो गर्नुहुन्न, यस्तो गर्नुहुन्न, यो गर्नुपर्छ, यसो यसो भन्ने चलि नै रहेछ। अनि उनीहरूले भगवान पाए, उनीहरूले कसैलाई बताएनन्, नबताऊ है तिमीलाई नै दुःख हुन्छ नि फेरि भनेको छ नि त। अनि भगवान पाउनेले बताएनन्, नपाउने चाहिँ अहिले पनि कहाँ कहाँ काशी पुगे रे, मथुरा पुगे रे, कहाँ गई रे, कहाँ गई रे, गया गई, बद्री गई, केदार गई, तर भगवान कसैले पाएको छैन है। पाउने मान्छेले भन्दैन, आफैसँग राखेको छ उसले, भनेको छैन उसले, भन्न नि हुँदैन। जस्तो मैले त भगवान पाएँ, भगवान्सँग कुराकानी नि गर्छु, ए मलाई त भगवान्ले त राम्रो सल्लाह दिनुहुन्छ, मलाई राति आउनुहुन्छ, यसरी भन्नुहुन्छ भन्यो भने अब यहाँ मलाई छोप्ने हुन्छन्, ल ल तैँले कसरी पाइस्, हामीलाई पनि चाहियो, हामी पनि पाउनु पऱ्यो, हामीलाई यस्तो यस्तो चिजको खाँचो छ, होइन? भगवान्को चिन्ता चाहिँ कसैलाई पनि छैन, माग्न मात्रै कुदिरहेछन् र अहिले पनि संसार यसै गरी कुदि नै रहेको छ क्या। अब पाउनेले चाहिँ मैसँग हुनुहुन्छ भनेर आफ्नो सदस्यकै सङ्ख्या दिएर दर्जा दिएर राखिरहेछ, उहाँकै आदेशअनुसार चलिरहेछ, होइन? ऊ मान्छे नै फरक खालको हुन्छ। अब नपाउने चाहिँ यहाँ गए पाइन्छ कि भनेको छ, कुदिया छ, उहाँ गए पाइन्छ कि भनेको छ, कुदिया छ, उहाँ गए पाइन्छ कि भनेको छ, कुदिया छ, तर पाउन सकेका छैन हेर है। अब भगवान तिमी हाम्रो हृदयमा छन् भने यो मठ मन्दिर किन त